जीटीए अध्यक्ष विनय तामाङले तकदाह ग्लेनबर्न समष्टिमा चारवटा विकास परियोजनाको उद्घाटन गरेपछि उनीप्रति आभार व्यक्त गर्ने क्रम जारी छ। यसैले गोर्खा जनमुक्ति युवा मोर्चापछि आज फेरि गोर्खा जनमुक्ति मोर्चा समष्टि कमिटिले तामाङप्रति आभार व्यक्त गर्दै यस समष्टिमा अझै विकासका कार्यहरू आउने आशा गरिएको बताएको छ।
र विशेष हामी तकदाह ग्लेनबर्न समष्टि है गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट आज जुन प्रेस गिल्डमा एउटा प्रेस विज्ञप्ति दिनको लागि आइरहेको छौँ र म तकदाह ग्लेनबर्न समष्टि गोर्खा जनमुक्ति मोर्चाको भाइस प्रेसिडेन्ट पदम गुरुङ। यहाँहरू सबैलाई नै हामी हाम्रो पक्षबाट जुन प्रेस विज्ञप्ति गर्दैछौँ र विशेष कुरो के भने गत 27 तारिकको दिन बोर्ड अफ एडमिनिस्ट्रेटर जिटिएका सम्माननीय चेयरम्यान साहब उहाँको एउटा कार्यक्रम हाम्रो समष्टि अन्तर्गत रहेको थियो र सो कार्यक्रममा जुन एउटा घोषणा गर्नुभयो उहाँले तकदाह ग्लेनबर्न समष्टिको जुन एउटा जीवन रेखा मानिने लाइफलाइन रोड छ, तकदाह 7 माइल फाटक जुन कालिम्पोङ रोड छ र पिडब्ल्युडीको रोड र त्यहाँदेखि ग्लेनबर्नसम्म 9.5 किलोमिटर र यो रोडको पिडब्ल्युडी रोड्सबाट 30 करोडको लागतमा जुन निर्माण हुने, कन्स्ट्रक्सन हुने जुन उहाँले घोषणा गर्नुभयो र यसै विषयलाई लिएर हामी आज प्रेस विज्ञप्ति गर्न लागिरहेका छौँ। र विशेष कुरो के भने यो जुन रोड्स थियो है तकदाह ग्लेनबर्नको एउटा लाइफलाइन रोड्स र यो रोड्स त्यहाँको जनताले युगौँदेखि भोग्दै आइरहेको र आजसम्म आज पर्यन्त र त्यस रोड्समाथि कुनै पनि विभागीय डिपार्टमेन्टबाट सरकारको पक्षबाट ध्यान नदिएको जनमानसमा एउटा गुनासो थियो र त्यसलाई हामीले मध्यनजर राखेर हामीले हाम्रो पार्टीको पक्षबाट धेरै दिन अघिदेखि नै हामीले BOA, board of chairman, board of एडमिनिस्ट्रेटरका chairman साथै भाइस चेयरम्यान अनित थापाज्यू, विनय दाजु र उहाँहरूलाई हामीले धेरै अगाडिदेखि हामीले यो प्रोसेस गर्दा करेस्पोन्डेन्स गर्दा आयौँ र पनि त्यसमा केही पनि हुन सकेको थिएन। र उहाँहरूको पक्षबाट एउटा गत अगस्त महिनामा एउटा के भयो भने हामीले यो रोड्स विषय लिएर एकदमै हामी खटेका खटेकै थियौँ र त्यस समय र जुन बोर्ड अफ एडमिनिस्ट्रेटरको जुन भाइस चेयरम्यान हुनुहुन्छ उहाँ अनित थापाज्यू र उहाँले यो रोड्सलाई पिडब्ल्युडीमा हाल्नुपर्छ भनेर उहाँले एउटा जुन पहल गर्नुभयो र उहाँकै आश्वासन र उहाँकै सहयोगमा हामीले चेयरम्यानलाई पनि हामीले एउटा लिखित रूपमा एउटा हामीले मास पिटिसन दियौँ र त्यो मास पिटिसन उहाँहरूले तत्कालै Government of West Bengal PWD minister श्रीमान अरूप विश्वास उहाँ समक्ष उहाँले फरवर्ड गरिदिनु भयो। लगतै यसको फिडब्याक के आयो भने तपाईँको अक्टोबर महिनादेखि एउटा उहाँको फ्लाइङ सर्भे सुरु भयो। अक्टोबर महिनादेखि फ्लाइङ सर्भे सुरु भइसकेपछि नोभेम्बरको अन्तमा उहाँहरूको एक टोली र chief engineer, executive engineer, AE उहाँको समस्त पिडब्ल्युडीको टोलीहरू आइरिकन माथिदेखि तलसम्म उहाँले फिजिकल र सर्वे गर्नुभयो र सर्वे गरिसके पश्चात र हामीलाई पनि जनतालाई धेरै आशा भयो कि अब त्यो रोडले अब बनिने रहेछ भनेर। र आज जुन हामीले प्रोसेस गरेका थियौँ, हामीले खटेका थियौँ, त्यहाँको जनताले जुन भोगिरहेको जुन दुःख थियो र यसमा हामी 27 तारिकको दिन उहाँले जुन बोर्ड अफ एडमिनिस्ट्रेटरका चेयरम्यान साहब श्रीमान विनय तामाङज्यूले जुन घोषणा गरिदिनु भयो 30 करोडको लागतमा पिडब्ल्युडी रोड्सबाट यो एकदमै इमिडिएट र इलेक्सन अगाडि नै टेन्डर प्रोसेस यसको टेन्डर फ्लोटिङ हुँदैछ र यसले गर्दाखेरि हामी एकदमै समस्त हामी पार्टी मात्र नभएर समस्त तकदाह ग्लेनबर्न समष्टिका जनता एकदमै खुसी छौँ, आभार व्यक्त गर्दछौँ र विशेष रूपले हामी chairman board of administrator Vinay तामाङज्यूलाई र साथै भाइस चेयरम्यान अनित थापाज्यूलाई हामी तकदाह ग्लेनबर्न समष्टिको सम्पूर्ण जनता जनार्दनको पक्षबाट हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद, साथै उहाँहरूसँग हामी आभार व्यक्त गर्दछौँ। अनि अर्को कुरो र विशेष गभर्मेन्ट अफ वेस्ट बेङ्गालका पिडब्ल्युडी मिनिस्टर र अरूप विश्वास र जसको उहाँले धेरै नै यसमा सहयोग गर्नुभयो, यसको फाइनेन्सियल एप्रुभल, टेक्निकल एप्रुभल सबैले उहाँ गरिदिनु भयो र यसको निम्ति पनि हामी सम्पूर्ण तकदाह ग्लेनबर्न समष्टिको पक्षबाट, जनताको पक्षबाट माननीय मन्त्री अरूप विश्वासज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद, साथै उहाँप्रति कृतज्ञता ज्ञापन गर्दछौँ। र साथै पिडब्ल्युडी डिपार्टमेन्टका चिफ इन्जिनियर महोदय, साथै एक्जिक्युटिभ एई र ओभरसियर र सम्पूर्ण उहाँको समस्त र जुन टेक्निकल टोली छ र उहाँहरूलाई पनि हामी एकदमै तकदाह लिम्बू समष्टिको पक्षबाट धन्यवाद दिँदै आभार व्यक्त गर्दछौँ। र यो रोड यस्तो खालको हो, तकदाह लिम्बू समष्टिको जुन एउटा लाइफलाइन मानिने रोड, यो एउटा हिस्टोरिकल रोड हो है। र अस्ति पनि हाम्रो सब डिभिजनका महासचिव भाइ शरद राईज्यूले भन्नुहुँदै थियो, यो चाहिँ एउटा सेकेन्ड वर्ल्ड वारमा प्रयोग गरिएको बाटो हो। र यो जो रोड भएर जुन डाइरेक्ट कनेक्सन हुन्छ सिक्किमको जुन एनएच हाइवे छ, 31 हाइवे छ, यसमा डाइरेक्ट कनेक्ट हुन्छ। र यसले गर्दाखेरि यो रोडको यति साह्रो अल्टरनेटिभ के छ भने भोलिको दिनमा र पेसोक रोड कुनै प्रकारले बन्द भयो भने पनि यो रोड भएर सिधा हामी टिस्टा पुग्न सक्छौँ। र यसले गर्दाखेरि यो रोड सम्बन्धी जुन प्रकारले उहाँले घोषणा गरिदिनु भयो र यसको निम्ति हामी धेरै धेरै उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र साथै हामी आशा राख्छौँ र विशेष बोर्ड अफ एडमिनिस्ट्रेटर माननीय विनय दाजु साथै अनित दाजुको पक्षबाट तकदाह लिम्बू समष्टिमा अझ रहेको विकासमूलक कार्यहरू पनि उहाँहरूको पक्षबाट जनतालाई सम्झेर त्यहाँको दुःखलाई देखेर उहाँहरू फिजिकली उहाँहरू जानुभयो, अनित दाजु पनि जानुभयो र विनय दाजु जानुभयो। र यसले गर्दा उहाँहरूको पक्षबाट हामी तकदाह लिम्बूको समष्टिको जनताहरू आशावादी छौँ र उहाँहरूको पक्षबाट अन्य विकासमूलक कार्यको पनि घोषणा हुनेछन् भनेर।